हेलो फ्रेन्ड्स, सो आज चाहिँ म तपाईहरुलाई जुलाई महिनामा के के फुलहरू मेरो घरमा फुलिरहेछ त्यो अपडेट दिन गइरहेको छु है। यो देख्न सक्नुहुँदैछ इम्पेसेन्स है। अनि यो अस्ति एकपल्ट सबै फुलिसकेर पनि फेरि फुल्दैछ है। यसको चाहिँ डेड हेडिङ गरिदिने बेला भएको छ। यो फुलिसकेको सबै हटाउनुपर्छ यसरी है। अनि हटाउने बेला भएको छ, मैले हटाएकै छुइनँ। आज चाहिँ भिडियो बनाएर चाहिँ हटाउनु पर्यो भनेर सोचेको छु। अनि देख्न सक्नुहुन्छ है, थुप्रै कलरमा छ, बट फोनमा चाहिँ अलिकति क्या कलरहरू त्यस्तै त्यस्तै देख्दो रहेछ, सेम सेमै देख्दो रहेछ, जस्तो नेचुरली हेरेको जस्तो चाहिँ देख्दैन है। धेरैवटा कलर छ मसँग अनि सबै फुलेको छ। मैले यो तपाईँहरूसँगै यसको चाहिँ कटिङ गरेको, यो लास्ट इयरकै प्लान्ट हो। यसलाई चाहिँ मैले कटिङ गरेर लगाएको। यो अगाडिको एक दुईवटा चाहिँ नयाँ हो है, नयाँ भन्दा पनि यो पनि पुरानै हो। यसलाई पनि मैले यसरी कटिङ गरेर चाहिँ अनि यसलाई चाहिँ रिपोटिङ गरिदिएको मैले है। यही पटमा चाहिँ थिएन, सानो पटमा थियो। हेर्नुहोस् न, झारहरू पनि यसरी पलाउँदैछ। बर्खामा त पानी झरीमा त है, यो रेनी सिजनमा त एकदमै साह्रो हुन्छ प्लान्टहरू जोगाउनु, गोडमेल गर्नु है। पानीले भेट्ने जग्गामा हेर्नुहोस् न, यो डेन्थस फुल्छ, पानीले भेट्ने जग्गामा छ, त्यही भएर पानीले भेटेपछि यस्तो भइहाल्छ। यस्तो भएपछि किरा पनि छिट्टो लाग्छ। र मैले टाइम टाइममा दबाई चाहिँ लगाउँदैछु है। अनि यहाँ देख्न सक्नुहुन्छ घन्टी फुल है, डान्सिङ डल पनि भन्छ यसलाई, फुलिरहेको छ यसरी। यो पनि मजाले फुलेको छ है। यसको पनि सिजन हो यो गर्मी महिनाभरि यो फुल्छ है। विन्टरमा चाहिँ यसको यो रेस्टिङमा जान्छ, विन्टरमा चाहिँ फुल्दैन, जाडो महिनाभरि चाहिँ 2-3 महिना फुल्दैन, बाँकी यो सालैभरि फुलिबस्छ है। अनि यो छ 9 o'clock भन्छ यसलाई। यो ह्याङ्गिङ प्लान्ट पनि हो। यसको बारेमा म पछाडि अलग्गै भिडियो बनाउने छु है। अनि आज अहिले चाहिँ फुलिरहेछ र मैले तपाईँहरूलाई देखाएको। यो ह्याङ्गिङ बास्केटमा पनि हुन्छ। 9 o'clock यसलाई चाहिँ किन भन्छ भने चाहिँ अब यो 9-10 बजी चाहिँ फुल्छ। अनि यो घाम लाग्दा, पुरै घाम पनि होइन, यसलाई चाहिँ उज्यालो चाहिने हुन्छ। अनि ब्राइट लाइटमा चाहिँ यो मजाले फुल्छ। अनि घाम अलिकति कम भएर गएपछि यो मुर्झाइहाल्छ है। यो एकदमै सर्ट टाइमसम्म बस्ने फ्लावर हो, बट एकदमै बेसी फुल्छ है यो फुल। अनि त्यही भेराइटीको यो अर्को भेराइटीको हो यो, यसलाई पनि त्यही भन्छ। यसको अर्को पनि नाम छ, मैले ट्याक्कै अहिले चाहिँ बिर्सेँ क्या यसको नाम। यसलाई के पनि भन्छ, थुप्रै नाम हुन्छ यसको। यो चाहिँ हो मेरो जेरेनियम है। यसको त मैले धेरै भिडियो हालेको छु। हेर्नुहोस् न, पानी झरीमा पानीले भेटेपछि यसको फुल बिग्रिहाल्छ, भए पनि यो फुलिरहेको छ। अनि बोट एकदमै अग्लो अग्लो गएको छ। अनि यसलाई चाहिँ अब यो रेनी सिजन सकेपछि यसलाई कटिङ गर्नुपर्ने छ। अहिले चाहिँ यत्तिकै राखेको छु। हेर्नुहोस् न, सुकेको पत्ताहरू हटाउँदै यत्तिकै राखेको छु। फेरि त हटाउने बेला भएको छ है, एकदमै अग्लो गएको छ। यो साल पनि मैले यसलाई नै कटिङ गरेर यसलाई नै मलहरू थपेर यसलाई नै राख्ने सोचेको छु। सो यो साल पनि राख्दाखेरि 2 इयर्स हुन्छ है। यो अस्तिको पालि 1 इयर्स भएको थियो, अब यो फेरि अक्टोबरमा चाहिँ यो 2 इयर्सको प्लान्ट हुन्छ। देख्न सक्नुहुन्छ है। म योपालि पनि कटिङ लाउने होइन जेरेनियमलाई, यसलाई नै कटिङ गरेर चाहिँ नयाँ कटिङ लाउने होइन, यसलाई नै कटिङ गरेर यसलाई नै फेरि फुलाउने हो। मैले तपाईँहरूलाई देखाउने छु पछाडि है। अनि यो चाहिँ सिङ्गल डान्थस हो, रेड एन्ड पिङ्कमा छ है। मैले तपाईँहरूसँगै कटिङ लगाएको। यसको फुल चाहिँ अस्ति एकदमै मजाले फुलेको थियो, हेर्नुहोस् न, सबै फुलिसकेर चाहिँ फेरि फुल्नुको लागि रेडी भएर आउँदैछ। सबै फुलिसकेकै हेर्नुहोस् न। पानीमा रेनी सिजनमा नि एकदमै प्रब्लम हुन्छ प्लान्टहरूको लागि जोगाएर राख्नु है। हेर्नुहोस् न, यस्तो भइरहेको छ, पानीले ज्यादा भेटेर पिल्छेर है, फेरि न्यू ग्रोथ आउँदैछ। फुल्नु त यो सालैभरि फुलिबस्छ है। यो लोकल भेराइटी हो, यो हाइब्रिड होइन, यो लोकल भेराइटी हो। अलिक अग्लोमा गएर फुल्छ, फुल्नु चाहिँ साह्रै सालैभरि फुल्छ है। धेरै फुल त छैन मसँग यो रेनी सिजनमा है, जति फुलिरहेको छ तपाईँहरूसँग सेयर गर्दैछु है। मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है।
यो चाहिँ मेरो डेलिया फ्लावर हो। यो चाहिँ मैले लास्ट इयरै सिलगढीबाट लिएको थिएँ। एकदमै ठुल्ठुलो फुल्छ यो चाहिँ। अनि मैले योपालि पनि अर्को पटमा बल्ब यसको ठुल्ठुलो भएको छ, पोहोर सानो सानो थियो, अर्को पटमा हालेर रोपिदिएको छु। पानीले भेट्दै भेट्दै भए पनि यसरी फुल्दैछ, कोपिला पनि पुरा लागेको छ, फुल्दैछ यो। अनि मेरो नर्सरीभित्र फुलेको फुलहरू चाहिँ यो फुलेको छ है, सदाबहार। यसलाई पनि रिपोर्टिङ गर्ने टाइम भएको छ। यो मैले यहीँ घरमै छरेर उम्रेको अनि यो रोपेर चाहिँ यत्रो यत्रो भएको हो है। यसलाई रिपोर्टिङ गर्ने ठिक्कै टाइम भएको छ, बट एकपल्ट फुलिहालोस् भनेर चाहिँ मैले छोडिदिएको। यहाँ ठुलोहरू पनि छ, पुरानो प्लान्टहरू पनि छ। अनि यसलाई चाहिँ फर्टिलाइजरको कमी भएर सानो सानो फुल्दैछ। यसलाई फर्टिलाइजर बनाउँछु भनेर बनाइरहेको छु, हाल्छु भनेर चाहिँ अनि हाल्नेछु म। अनि देख्नु सक्नुहुन्छ है, यो फुलेको छ। अनि यो जेरेनियमको कटिङ लगाएको थिएँ एउटा, यो पनि फुलिरहेको छ। यो साल्भिया पनि फुलिरहेको छ एउटा। अनि मैले साइक्लोमेन्ट पनि फुल्दैछ, हेर्नुहोस् न, सानो पटमा कति मजाले फुल्दैछ है। यसको मैले अलग्गै भिडियो बनाएको छु, त्यो भिडियो पनि हेरिदिनुहोस् होला है साइक्लोमेन्ट बारे। अनि यहाँ यो बेगुनिया भन्छ, यो लोकल बेगुनिया भन्छ है। यसको पनि म अलग्गै भिडियो बनाएर हाल्नेछु, अलिक पछाडि हाल्नेछु म यसको चाहिँ। अनि यहाँ एउटा जेरेनियमको भेराइटी स्टार जेरेनियम फुलिरहेको छ है, फुल्दैछ। ग्ल्याक्सोनिया पनि फुलिरहेको छ, देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ अलिकति पानी कम्ती भएको छ, पानी कम्ती भएर अलिकति यसलाई पानी हाल्ने बेला भएको छ। यसलाई धेरै पानी हाल्नु हुँदैन, त्यही भएर मैले मजाले सुक्नु दिएको थिएँ नि त, अहिले ओइलाको ओइलाको जस्तो भइरहेको छ। आज चाहिँ म यो नर्सरी पनि सफा गर्ने, धेरै दिन भयो म बिजी भएर मैले प्लान्टहरूलाई, मेरो फुलहरूलाई टाइम दिनै पाएको छुइनँ। सो आज चाहिँ म नर्सरीमा अलिकति टाइम बिताउँ भनेर सोच्दैछु, सफा गर्ने अनि अलिक फुलहरू पनि रोप्नुपर्ने छ। देख्न सक्नुहुन्छ है, यो मजाले सबै फुलेपछि म एकपल्ट फेरि भिडियो बनाएर हाल्नेछु तपाईँहरूको लागि है। हेर्नुहोस् न, यो अलिकति ओइलाइरहेको छ पानीको कमी भएर। फुल्नुको लागि चाहिँ यो अब एकदमै मजाले फुल्छ। हेर्नुहोस् न, यसको बर्ड्सहरू चाहिँ यति बेसी आएको छ। हेर्नुहोस् न, एजेलिया पनि एक दुईवटा भए पनि फुलि नै बस्छ है, फुलिरहेको छ। यो यति मिठो कलर, यति मजाको फुलिरहेको छ। हेर्नुहोस् न, सेडिङमा यस्तो मजाले फुलिरहेको छ। यसको चाहिँ एजेलियाको चाहिँ अहिले चाहिँ रेस्टिङ टाइम है, मे जुन जुलाईसम्म चाहिँ रेस्टिङमा हुन्छ। अब फेरि फुल्छ, अब रेडी भयो, अब जुलाईदेखिको अब फेरि फुल्छ। अलिक पछाडि यो एकदमै मजाले फुल्छ। हेर्नुहोस् न, यो ओरेन्जमा यस्तो मजाले फुलिरहेको छ, यस्तो दामी फुलिरहेको छ, एक दुईवटा भए पनि है। अनि यो सबै फुलेपछि म तपाईँहरूलाई देखाउने छु पछाडि है। हेर्नुहोस् न, यो त यति दामी फुलिरहेको छ नि, यस्तो मजाको छ। जसले फुल अब प्लान्टहरू केयर गर्नुहुन्छ, इन्ट्रेस्ट गर्नुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ क्या, यो यति सेटिस मिल्छ नि यो फुल रोपेर अनि यसरी फुलिदिँदा चाहिँ यति खुसी लाग्छ, यस्तो सन्तुष्टि मिल्छ नि, अब के भनेर भनी साध्यै छैन है। हेर्नुहोस् न, यस्तो मजाको देख्छ यो फुलहरू, मलाई त एकदमै मनपर्छ है। हुन्छ, बाई।